साथीको छोरीले उसलाई सोधिरहे के, मम्मी तपाईँले त आफ्नो बुवालाई एकदम धेरै माया गर्नुहुन्छ, एकदम जाति एकदम ज्ञानी बाउको रूपमा हेर्नुहुन्छ, तर तपाईँलाई कस्तो लाग्छ हजुरआमा हजुरबुवासँग खुसी हुनुहुन्छ त भनेर होइन। अनि किनभने हजुरआमाले हजुरबाको सबै ख्याल गर्नुभएको छ, हजुरबाले हजुरआमाको गर्नुभएको छैन होइन। अब यो भन्यो त्यो भन्यो, जेमा पनि हजुरबाको वरिपरि मात्र हजुरआमा घुमिरहनु भएको हुन्छ, खाना बनाउने खुवाउने, यता भन्यो औषधि उमलो भन्यो यसो उसो भन्यो, त्यो हजुरबुवाको लागि त्यो ध्यान समर्पण देख्दाखेरि होइन। अनि होइन गर्नुहुन्छ नि, खुसी नै त हुनुहुन्छ होला नि भनेर ल ल विचार गर्नु त, साँच्चै नै तपाईँ नै भन्नु त, तपाईँको बुवा जस्तो मान्छे चाहिँ तपाईँको बुढा भएको भए के गर्नुहुन्थ्यो भनेर के सोधिरहे के। त्यो निडी हुन्छ नि, आवश्यकता एकदम धेरै के। अब बुवालाई त हजुरबुवालाई त एकदमै धेरै त्यो हजुरआमाले मात्रै ख्याल गरेको सबै कुरा छ नि एउटा, त्यो गर्दाखेरि त अब मैले त त्यसरी कहिले पनि नसोचेको भनेर साथीले भन्यो के। किनभने त्यो बुवाले त आमाको आमा भएन भने त बुवा त उहिले गइसकेको हुनुहुन्थ्यो नि त, आमाले स्याहारेर बसेर आमा त बुवाको अर्को आमा बनेर बसिरहनु भएको थियो र पो अहिलेसम्म हुनुहुन्छ त होइन। तर त्यस्तै हिसाबले आफूले त त्यो गर्न सकिँदैन, त्यो गर्न पनि चाहिँदैन भन्दाखेरि जुन तपाईँको बुवा हुनुहुन्छ आमा हुनुहुन्छ नि, त्यो तपाईँको लागि चाहिँ नै राम्रो हो क्या, तपाईँको छोराछोरीको लागि चाहिँ राम्रो हुन्छ। तर उनीहरूकै रिलेसनसिपमा पनि त्यो डाइनामिकमा पनि होइन, मैले फेरि नराम्रो भनेको यो भनेको भनेर न्यु खोज्नुतिर नलाग्नु है। एकचोटि यसो निहालेर हेर्नु त तपाईँले के सिकिरहनु भएको छ त्यो सम्बन्धबाट। त्यो जहाँ चाहिँ आमाले बुवालाई सबै थोक गरेको छ, बुवाले चाहिँ सबै आवश्यकता पुरा गरेको छ भन्ने एजम्सन छ, त्यो भन्यो भने तपाईँले पनि आफ्नै रिलेसनसिपमा पनि त्यही नै गरिरहनु भएको छ कि। तर साँच्चैकै तपाईँ आफ्नै बुवा आमाको जस्तै सम्बन्ध होस् भन्ने चाहनुहुन्छ कि अलिकति होइन त्यो त अन्याय रहेछ, त्यो त अलि भएको होइन कि अलिकति इम्ब्यालेन्स रहेछ भनेर अलिकति फरक पो हुन चाहनुहुन्छ कि, एकचोटि याद गर्नु न है। यो एकदम इन्साइटफुल कन्भर्सेसन के हो। बाउ आमा आफ्नो आफूलाई राम्रो लाग्छ, तर साँच्चै नै त्यही नै त्यस्तै मान्छेसँग तपाईँलाई जीवन बिताउनु पर्यो भने चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ, के हुन्छ भन्ने कुरा के, कस्तो कस्तो कुरा जान्ने क्या छोराछोरीले है।